ल दर्शक महानुभावहरू, यो बुटवलको कार्यक्रम सम्पन्न भएर अहिले यहाँबाट बिदा हुने क्रममा हर्क साम्पाङज्यूलाई यहाँ भेटघाट गर्ने, त्यसै गरी फोटो खिच्नको लागि यहाँनिर देखिराख्नु भएको छ। र अबको यात्रा फेरि चितवन हुँदै पर्सातर्फ रहेको छ। अबको के छ, अबको यात्रा कता हुन्छ?
पर्छ आज चितवन सफा होला।
पर्सा चितवनसम्म। तपाईँ?
म त पोखरा गएर आइहाल्छु, म केराबारीको लागि आइहाल्छु।
ए
झर्नु है, अब जाने हुने
ल, मेयर साहबको यात्रा यहाँबाट अब चाहिँ पर्सातर्फ हुनेछ भने हाम्रो सत्यजी चाहिँ यहीँ रहेर अब उहाँ पोखरातर्फ जानुहुनेछ। यता हाम्रो पिन्साजी पनि आउनुभएको छ। पिन्साजी, आजको कार्यक्रम कस्तो रह्यो?
एकदमै दामी बबाल।
हजुर,
हजुर, सबैलाई थाहा भइसकिसक्यो बुटवलमा कति क्रेज थियो भनेर, त्यही भएर एकदमै दामी भयो भन्न चाहन्छु। हजुर,
अबको यात्रा
अबको यात्रा हाम्रो सायदै पर्सा हो कि, अब हाम्रो डिसिजन भएकै छैन।
पर्सा हो। ए, तपाईँहरू के गर्ने, जाने नजाने भन्ने?
हजुर, अब यहाँ।
हजुर।
यता आउनु, यता आउनु, यता आउनु।
3 मिनटदेखि चुनावको प्रचार गरेर स्वतन्त्र तयारी गरेको व्यक्ति शरद बस्नेत चाहिँ हाम्रोमा चाहिँ आउनु भएको छ। उहाँले चाहिँ एकदमै कोसिस गरिरहनु भएको छ यस्तो बनाएर चुनावको प्रचार गरेर जिल्लाभरि व्यापक छ उहाँको।
ओहो, ए
यहाँ बिचमा एकछिन
उहाँ चाहिँ एकदमै वामपन्थी पृष्ठभूमिको एकदमै बुद्धिजीवी मान्छे, प्युठानबाट आउनुभएको। उहाँ अहिले
ल उताबाट फोटो हानिदिनु त, फोटो हानिदिनु त उहाँको।
जनजागरण अभियानमा लाग्नुभएको गोविन्द गिरी अहिले चाहिँ अब श्रम संस्कृति पार्टीमा आजदेखि फर्मल्ली उहाँले म प्रवेश गरेँ भनेर भन्नुभएको छ।
तपाईँले सेयर पनि गर्नुभएको क्या, अनि त्यो भएर खास यो कार्यक्रममै हामीले चाहिँ गर्ने कुरा थियो। अब तपाईँ पनि बिजी हुनुभयो, त्यो भएर फेरि
टाइम दिएपछि
अलि स्वास्थ्यको अलिक ख्याल राख्नुहोस्। अब एकदम गाह्रो लाग्छ तपाईँ यसरी हिँड्दाखेरि, अब खानापिना केही पनि छैन।
हो, त्यो हुनु पर्यो।
हजुर,
हजुर त्यहाँ अहिले छोडिरहनु।
खै गाडी, यो गाडीको सामान उसमा छ है। ए ल कहाँसम्म जाने हो?
ल त्यसो भए उहाँ यो काठमाडौँबाट आउनुभएका जो क्युआरटी टिम रहेको छ सिङ्गापुर, यो टिमको गाडीमै उहाँ जुन काठमाडौँबाट आउनुभएको थियो यो गाडीमा नै अब चितवन हुँदै पर्सातर्फ लाग्नुभएको छ। सम्भवतः आजको बसाइ पर्सा हुने, चितवनमा हुनेछ उहाँको। र भोलि पर्साको कार्यक्रममा पनि सहभागी हुनुहुनेछ सम्बोधन गर्नको लागि। हामी निरन्तर तपाईँहरूलाई अपडेट दिँदै रहनेछौँ।
म ल म पोखरा पुगेर आइहाल्छु केराबारी।
ल सतीजी, ल फेरि भेटौँ ल। ओके ल।
ल म पोखरा आइहाल्छु।
मेरो आयो आएन।
ल अबको हाम्रो यात्रा चितवनतर्फ हुँदै अब पर्सातर्फ लागेको छ। यता हाम्रो मन्दिराजी हेटौँडा निवासी तर केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ पनि सँगै हुनुहुन्छ होइन त?
हजुर,
आजको कार्यक्रम कस्तो भयो मन्दिराजी?
कार्यक्रम त सोचेको भन्दा पनि एकदम व्यापक, सुपर डुपर हिट।
हजुर, ए सुपर डुपर।
पश्चिम खायो, श्रम संस्कृति पार्टीमय बन्यो पश्चिम, एकदम खुसी लाग्यो है।
हजुर,
अब हामी अब चाहिँ यो के भन्छ कर्णाली प्रदेश अनि त्यसपछि सुदूरपश्चिम, त्यहाँको लागि पनि धेरै साथीहरूसँग आज मिटिङ भनौँ न संवाद भएको छ।
हजुर,
छिटै जान्छौँ, सकेसम्म चुनाव अगाडि नै जान्छौँ हामी सुदूरपश्चिम, महाकालीसम्म पुग्छौँ।
ए पुग्नु पऱ्यो नि होइन, देशव्यापी सङ्गठन विस्तार।
हजुर, म चाहिँ चुनावसम्म एकदम होल टाइमर नै खट्ने हाम्रो सङ्गठनको लागि, पार्टीको लागि।
ए हजुर।
यो समय म्यानेज गर्न सकिराख्नु भएको छ?
समय म्यानेज मन हो है, सबै यताउति मिलाएर हिँडिरहेको छु।
मन हो। हजुर।
किनभने पश्चिम क्षेत्रमा अलिकति प्रचार प्रसारको रूपले पनि अघि बढिराखेको छु नि त, त्यही भएर यहाँ पनि कतिजना भेट्यो क्या। अब यहाँ आएर पुरै प्रचार प्रसार गरियो नि त, फिल्डमा श्रमदाता सामु पुग्न पाइयो होइन।
हजुर हजुर
त्यतिखेर उहाँहरूको त्यो भाइब्सहरू क्या यस्तो राम्रो पोजिटिभ भाइब्स पाएँ हाम्रो श्रम संस्कृति पार्टीको लागि, एकदम खुसी लाग्यो।
हजुर।
अनि दाङमा चाहिँ अलिकति गाह्रो छ भन्दै हुनुहुन्छ, अनि दाङमा पनि हामी सहयोग गर्छौँ गएर। मैले भनेको छु तपाईँहरूलाई गाह्रो पऱ्यो भने भन्नु, म आउँछु भनेर।
तपाईँको म त्यो फेसबुकमा हेरिरहन्छु क्या, तपाईँ कस्तो है एक्लै लागिराख्नुभयो, अस्ति हेटौडाको त्यत्रो भव्य कार्यक्रम भयो है, त्यो भेला हुनुभन्दा अगाडिको सङ्घर्ष त निकै गाह्रो भयो होला है।
हजुर हजुर हजुर, गाह्रो त धेरै गाह्रो भयो। अलिकति मेरो मिस्टेक चाहिँ के भयो भने बागमती प्रदेशको 6वटा जिल्ला एकैचोटि गठन गर्दाखेरि चाहिँ मिस्टेक भयो क्या, किनभने आफू गएर प्रचार प्रसार गर्न सकिएन, किनभने जिल्लामा बस्नुपर्ने भयो।
हजुर। ए
जिल्ला आयोजक टिममा आर्थिक विभागमा थिएँ म आयोजक टिमको, अनि आफ्नो जिल्लामा प्रचार प्रसार गरिराख्दाखेरि बाँकी जिल्लामा प्रचार प्रसार गर्न नपाउँदा नसक्दा कार्यक्रम अलिकति भनेको जस्तो भएन होइन। त्यही भएर म चाहिँ अब कार्यक्रम गर्दाखेरि चाहिँ अलिकति टाइमिङ लिएर सबै जिल्लामा गर्ने, अनि धादिङमा, सिन्धुपाल्चोकमा हाम्रो आजबाट, धादिङमा त गएको शनिबारबाट, सिन्धुपाल्चोकमा आजबाट, अनि सिन्धुलीमा पनि आजबाट बृहत रूपमा श्रमदान सुरु भयो। मैले अस्ति टी सर्टहरू वितरण गरेको थिएँ, अनि अहिले चाहिँ व्यापक रूपमा भइरहेछ हाम्रो बागमती प्रदेशमा पनि।
ए हजुर। ओहो
अनि साथसाथै अहिले पश्चिम एरियामा चाहिँ अलिकति जोड दिनु पर्यो भनेर लागि परेको छ।
हजुर। पक्कै पनि। अघि त्यहाँ एकजना हाम्रो कहाँको एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो नि, कुन प्रदेशको उहाँले, पूर्वको मात्रै भनिएको पार्टी भनेर जुन आक्षेप लाग्थ्यो, अब चाहिँ हामी पश्चिममा पनि जाग्यौँ है भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, हो नि। उहाँ चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ कर्णाली प्रदेशको हो।
ए कर्णालीको, हजुर। हो
हजुर, कर्णाली प्रदेशको हो। अनि पूर्व त जसरी नै त्यहाँ त ढुङ्गा माटो सबै श्रम संस्कृतिमय बनिसक्यो होइन। साथसाथै अहिले पश्चिम क्षेत्रमा आजको माहौलले चाहिँ रेकर्ड नै तोडेको हो है, किनभने प्रचार प्रसार चाहिँ हामीलाई व्यापक बिहान 6 बजेदेखि हामीले चोक चोकमा प्रचार प्रसार गरेको हो क्या।
हो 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 पक्कै।
विशेष गरी त हाम्रो रूपन्देही जिल्लाको टिमलाई त म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
यति धेरै खट्नु भएको छ उहाँहरूलाई आर्थिक सहयोग पनि कतैबाट भएको छैन है, आफू आफू अब कलेक्सन गरेर गरिराख्नु भएको छ। त्यही हिसाबले चाहिँ हामीले यहाँ जति पनि आएको छौँ हामी आफै उ गरेर म्यानेज गरेर त्यति हेल्प चाहिँ मैले उहाँहरूलाई गर्न सकेँ।
ए हजुर। ए प्रदेशको हिसाबले यो बुटवल रूपन्देही चाहिँ गण्डकी पर्यो?
अब त्योभन्दा चाहिँ बढी सकिनँ। हजुर, यो लुम्बिनी प्रदेशको।
ए सरी, लुम्बिनी प्रदेश पर्यो।
हजुर हजुर, लुम्बिनी प्रदेशको।
ओ लुम्बिनी प्रदेश।
यो खासमा चाहिँ प्रदेश सभा नै गर्ने भन्ने हाम्रो पहिला कुरा भएको थियो, अनि पछि चाहिँ अलिकति प्रचार प्रसारको लागि समय कम भएपछि हामीले रूपन्देही जिल्ला भेला चाहिँ गरेको आज।
हजुर।
पश्चिममा 2 दिन, आज समेत म 3 दिन भयो यहाँ आएको। अनि यो फिल्डमा हिँड्दाखेरि होइन, यो बुझ्दाखेरि यस्तो धेरै सपोर्टरहरू हुनुहुन्छ, कस्तो खुसी लाग्यो मलाई। पश्चिममा यतै बस्न मन छ नि मलाई त, प्रचार प्रसार गरेर व्यापक बनाउन मन छ होइन। तर के गर्नु, सबै ठाउँमा पुग्नै पर्यो। पर्सा जिल्लामा फेरि भोलि भइरहेछ हाम्रो, त्यहाँ पनि पुग्नै पर्छ। अब कार्यक्रम आयोजना गरिसक्नु भएको छ, त्यही भएर उता जानुपर्ने भयो। केही समय पछाडि म फेरि पश्चिम लाग्छु।
हजुर, आजको बुटवलको कार्यक्रममा हाम्रो उपाध्यक्ष मित्र परियारज्यू चाहिँ अलिकति आक्रोशित आक्रोशित देखिन्थ्यो, खास के भएको थियो बताउन मिल्छ?
त्यसमा चाहिँ यस्तो छ, उहाँ आक्रोशित हुनुभयो, मञ्चमा उहाँले बोली पनि हाल्नुभयो होइन। हाम्रो कमजोरी चाहिँ हामी नेतृत्व गर्ने, लिडरसिप गर्ने मान्छेको कमजोरी चाहिँ त्यस्तो खालको हुन्छ, हुनु हुँदैन क्या। किनभने केही चित्त नबुझेको कुराहरू चाहिँ समीक्षा गर्ने हो, पब्लिक मञ्चमा भन्ने होइन होइन। उहाँ आक्रोशित हुनुको मेन कारण चाहिँ अब अलिकति त अब आयोजक, यहाँको आयोजक टिममा म पनि थिएँ, त्यो हिसाबले हाम्रो आयोजक रूपन्देही जिल्लाको आयोजक टिमबाट चाहिँ म माफी माग्न चाहन्छु उहाँप्रति जुन अपमान जस्तो उहाँले महसुस गर्नुभयो। तर उहाँले चाहिँ कस्तो भने हाम्रो श्रम संस्कृति पार्टीको कार्यक्रम सेड्युल चाहिँ थाहा पाउनु भएको रहेनछ क्या, त्यही भएर त्यो मिस्टेक भयो होइन।
अब यति धेरै जनमास भेला हुनुभएको छ, हाम्रो अध्यक्षज्यूसँग प्रत्यक्ष भेटेर फोटो खिच्ने, टिका लाउने रहर हुन्छ होइन। त्यो हिसाबले चाहिँ हामीले उहाँको प्रमुख अतिथिको मन्तव्य राखेर अनि उहाँलाई चाहिँ अब फोटो भिडियोको लागि टिका लाउनको लागि समय दिएर बाँकी वक्ता चाहिँ हाम्रो बोल्ने त्यो सिस्टम छ नि त श्रम संस्कृति पार्टीको।
हजुर हजुर,
अनि अब यत्रो ठाउँमा कार्यक्रम आयोजना गर्दा कार्यक्रमको शीर्षकहरू मैले नै लेख्ने गर्छु क्या, मलाई महासचिवज्यूले जिम्मेवारी दिनुभएको छ। अनि त्यो गर्दाखेरि उहाँलाई हामीले कार्यक्रम सेड्युल बनाउनको लागि मैले हिजो लगभग 3 पटक फोन गरेँ, उहाँको फोन रिसिभ नभएपछि चाहिँ
पूर्व जानकारी भएन होला उहाँलाई सेड्युल बारेमा होइन?
सेड्युलको बारेमै उहाँ
होइन, उहाँ त उपाध्यक्ष हो नि त, उहाँले त सेड्युल कसरी बनायो, कस्तो छ, केन्द्रबाट को को आउँदैछन्, अतिथि कति छन्, त्यो त उहाँले बुझ्नुपर्छ हो कि होइन भन्नु त।
हजुर, त्यो तपाईँहरूको कन्भर्सेसन भएन भनेपछि।
उहाँको कल रिसिभ नै भएन। अनि त्यसपछि हामीले सेड्युल बनायौँ।
अहिले पछिल्लो समय कार्यक्रम सकिएपछि समीक्षा भयो यो बारे उहाँले थाहा पाउनु भयो मतलब?
अहिले पछिल्लो समय समीक्षा भयो, उहाँले थाहा पाउनु भयो, तर उहाँको गुनासो अझै पनि त्यही छ, मलाई बोल्न दिएन भन्ने खालको कुरा गर्नुभयो।
हजुर,
ठिक छ, अब बिस्तारै बुझ्नुहुन्छ। हाम्रो अब श्रम संस्कृति पार्टीको यो सेड्युलहरू चाहिँ अरूको भन्दा डिफ्रेन्ट छ होइन। ठिक छ, अब बिस्तारै बुझ्नुहुन्छ। उहाँ भर्खर पनि आउनु भएको छ नि त,
निकै आक्रोशित देखिनुहुन्थ्यो, रोक्नुहोस् भन्दै हुनुहुन्थ्यो।
अब
तल चाहिँ मेयर साहबलाई नै भने जस्तो सुनियो कि यसो हेर्दाखेरि चाहिँ।
त्यही नै भन्नुभएको छ। अब यो कुराको समीक्षा हामी फेरि पनि बस्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस् हस् हस्।
दर्शक महानुभावहरू, आजको कार्यक्रममा जुन केन्द्रीय उपाध्यक्ष डाक्टर मित्र परियारले दिएको अभिव्यक्तिको कारणले गर्दाखेरि निकै यो पार्टीको मा हलचल मच्यो भनौँ। अनि त्यस पछाडि भर्खरै मात्र त्यो अभिव्यक्ति लाई लिएर पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभएको छ र उहाँले आचार संहिता उल्लङ्घन भएको कारण जनाउँदै डाक्टर मित्र परियार उपाध्यक्षलाई नसचिएसम्म कारवाही गरिएको भनेर पनि जानकारी दिनुभएको छ। उहाँको स्ट्याटस म तपाईँलाई पढेर सुनाउँछु। श्रम संस्कृतिमा कोही सानो कोही ठुलो हुँदैन। आज उपाध्यक्षले बुटवलका आयोजकलाई गरेको अपमान र सहसंयोजकलाई बोलेको अपमानजन्य बोलीका कारण आचार संहिता उल्लङ्घन भएकोले नसचिएसम्म कारवाही गरेको जानकारी गराउँदछु। जय सुशासन भनेर लेख्नुभएको छ। तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा पक्कै पनि उपाध्यक्ष डाक्टर मित्र परियारले के बोल्नु भएको थियो भनेर सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। र यहाँ पनि म तपाईँहरूलाई उहाँको अभिव्यक्ति प्रस्तुत गर्न लागिरहेको छु।
हाम्रा पार्टीका उपाध्यक्ष, श्रम संस्कृति पार्टीका उपाध्यक्ष आदरणीय व्यक्तित्व, हामी सबैका अभिभावक डाक्टर मित्र परिवारज्यूलाई आफ्ना सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
Please, can you stop it now? Can you stop it further? म यो केन्द्रीय उपाध्यक्ष हो, मैले पनि बोल्न पाउनुपर्छ, ध्यान अन्त मोडिनु हुँदैन। यति भन्नु पाप हो त, अपराध हो त? यो डाक्टर मित्र परियार दमाईको छोरो हो। म 2 दिनदेखि आएर यहाँ मेहनत गरिरहेको छु। म उपाध्यक्ष हो, म तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु, तर अलिकति सेड्युल नमिलेको जस्तो लाग्यो। यसमा यहाँको जिल्ला टिमले, आयोजक कमिटीले आत्मसमीक्षा गरोस् भन्ने म यो क्यामेरामै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय बुटवल निवासीहरू, तपाईँहरू बुद्धको यो भूमि अघि हामीले श्रमको कुरा गर्यौं, हाम्रा अध्यक्षज्यूलाई हामीले सुन्यौं, तर यहाँ हल्ला हुँदा हुँदै पनि म भन्छु केही कुरा है, आयोजकले चाहिँ नमिलाएको है, हो कि होइन? कुरा के हो भनेदेखि श्रम गर्नुपर्छ, माटोको पार्टीमा आउनुपर्छ, तर यहाँ श्रम गर्ने सबभन्दा बढी श्रम गर्ने को हो? दलित र जनजाति हो कि होइन? श्रम गर्दा गर्दा पनि सबभन्दा हेप्ने कसलाई हो? दलित र जनजातिलाई हो। तपाईँहरूले मेरो कुरा सुन्दै आउनुभएको होला, यहाँ विभेद धेरै छ। हामी झन्डा उचाल्छौँ, झन्डा ओढेर हिँड्छौँ, तर त्यो झन्डा सिउने दमाईलाई कति हेप्छौँ?
देशको श्रम र सिपको कति अपमान हुन्छ त्यो कुरा गर्नलाई चाहिँ म यहाँ बुटवल आएको हुँ। आदरणीय मित्रहरू, श्रम भने पनि सिप भने पनि दलित र जनजाति हो। तामाङलाई चाहिँ पिप्पा बनाएको अवस्था हो, हो कि होइन? त यो असमानतालाई हटाउनलाई पनि हामीले सङ्घर्ष गर्नुपर्नेछ। हामीले देशव्यापी रूपमा यो माटोको सन्देशलाई, यो माटोको सुगन्धलाई फैलाउनु पर्नेछ र तपाईँहरू सम्पूर्ण बुटवलवासीलाई अलि सिस्टमेटिक ढङ्गले यहाँ चाहिँ नि हाम्रो सङ्गठनलाई अगाडि बढाइदिनुहोस् र यस्तो चाहिँ अर्को हाम्रो भेला यस्तो होस् कि यहाँ गाडी गुड्नै नसकोस्। यति भन्दै तपाईँहरूलाई मैले अभिवादन गर्दै यहाँका सम्पूर्ण दलित जनजातिहरू र हाम्रा चाहिँ नि पीडित वर्गहरू, बाहुन छेत्री सबै मधेसीहरू, मुस्लिमहरू सम्पूर्णलाई यो पार्टीमा जोइन हुनलाई म अनुरोध गर्दछु। यहाँ आयोजकले सानो मिस्टेक मात्रै गरे हो, पार्टीप्रति मेरो कुनै गैर भाव छैन। म यसको उपाध्यक्ष हुँ, म यहाँ हर्कबागको चाहिँ एकदम समर्थक हुँ। तपाईँहरू सम्पूर्णलाई अभिवादन गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार।